दसैँको लागि उद्घाटन सुरु भइसक्यो है त आज।
हेर्नु बेइज्जत गरेर हैरान। यताबाट पनि भाँडै फेरि। बार्बिक्यू गर्दैछौँ हामीले यहाँ ट्याक्क पारेर।
लाउरे दाइले।
के हो त्यो भूमायल भनेको? त्यो भिनाजुहरूलाई हुँदैछ प्रगति। सबभन्दा लास्टमा आएर फर्स्टमा खान पाउने। ल
हामी त दुखी आत्माहरू हो हजुर, के गर्ने साथीहरू आए।
ओ my.
छिन्टो छिन्टो छिन्टो। ओ my God साथीहरू, के पारा हो यो। गुड मर्निङ साथीहरू, गुड मर्निङ। आमामा यस्तो रातो गरिरहेको छ नि, तर भिडियोमा देखिन्न कि फेरि समस्या यो हो क्या साथीहरू। यस्तो रातो गड्याङ गुडुङ गड्याङ गुडुङ गरेर है। अहिले चाहिँ 5:30 बजेको छ। गुड मर्निङ साथीहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई हाम्रो नयाँ दिन नयाँ भिडियोमा। म चाहिँ भर्खर उठेर मुख पनि भएन साथीहरू, यस्तो गड्याङ गुडुङ गऱ्यो। अब सामान के के छ बाहिर थन्काउनु पर्ने हुन्छ। अनि आज चाहिँ स्पेसल अष्टमी, आज बलि हान्ने दिन साथीहरू है। आज बलि हान्ने दिनमा अब के हुन्छ, घर सरसफाइ गर्ने, नुहाइधुवाइ गर्ने, त्यसपछि अब 5वटा बलि गराउनु पर्ने हुन्छ खासमा होइन। 5वटा बलि गराउने, त्यसपछि बलि हान्ने त्यो दिन। आज चाहिँ किन यस्तो गरेको साथी, आज हामीले पनि केही स्पेसल गर्दैछौँ। हाम्रो जुन दसैँको लागि भनेर एउटा खसी ल्याएको थियौँ हामीले होइन, त्यो खसीको चाहिँ फाइनली आज दिन आइसकेको छ होइन। त्यो खसीलाई चाहिँ हामीले आज नै बलि हान्ने, आज नै काट्ने भनेर चाहिँ अब खासमा त बोकाहरू हो बलि दिने, तर हामीले आजको दिनमा काटेर बलिको रूपमा होइन कि हामीले आजको दिन काटेर चाहिँ अब मासु सासु खाने यताउता भनेर सोचिरहेको छौँ नि त। अनि आज चाहिँ हाम्रो घरमा अब को को आउनुहुन्छ, के के गर्नुहुन्छ अब तपाईँहरूले देखिहाल्नुहुन्छ। ल साथीहरू, म चाहिँ भिडियो स्टार्ट गरेँ, अब चाहिँ म गएँ ल घर सरसफाइ गर्न। ल त साथीहरू, अब चाहिँ हाम्रो यहाँ बलि हान्ने कार्यक्रम चल्दैछ। त्यसको लागि यहाँ मजाले अलिकति डेकोरेसन गर्नुपर्ने भयो। आज चाहिँ मेरो बुढो पुजारी। ल हेर्नु, यसरी रेखीहरू बनाएर टक्क पारेर हजुरहरूले चाहिँ काट्नु भयो कि भएन साथीहरू, पञ्चबलि आज। ल साथीहरू, आउन पाउन आइसक्नु भयो खसीको भुटुवा खान।
मलाई काँक्राको पैसा चाहियो।
खै कहाँ छ भाग्यमानी हुनु, खै ढोका।
यो काँक्राको र यो खुर्सानीको, यो सुरुवाल त यिनकै हो। अनि यस्तो गरेर यो अस्ति यहाँ लगायो हो क्या। यसको नि पैसा कति हो थाहा छ?
कति
यसको 1000, यसको कति हो? यो 500।
केही बोल्दिनँ म, मलाई चाहिएन। उतै उतै फिर्ता लग्नु, उतै जानु। मेरो जुन उसको कति हो थाहा छ? मेरो खसीको कति हो थाहा छ?
कति? कति हो?
मेरो खसीको 14,000को खसी हो फेरि।
कति हो? 14,000को?
अनि दिने त्यहाँ
साँच्चै 1400 त होइन।
14,000को खसी हो साथीहरू। नगद यहाँ मैले बाबालाई पैसा पठाएर उहाँ बाबाले बिचरा 2-3 दिन खोजी खोजी भेटाएको खसी हो। अनि आइयो यी भाइको यहाँ बलिसके छैन, अनि कति हो र।
के गर्नु?
ल है साथीहरू, मेरो भान्जाहरूले काम पाए, आउन नपाउँदै यहाँ माइजूको घरमा भाँडा मोसाउँदै अब के के पो गर्छन् अहिले एकछिनमा त। ल हेर्नु, यस्ता भान्जा छन् कि भान्जा तिमीहरूलाई त के त्यहाँ म्यास आयो गर्दा धेरै के ठुलो छोरा मलाई चाहियो, सानो छोरा मलाई चाहियो भनेर त्यहाँ बाँडेखान गर त हो र।
बसाल्ने त्यस्तै।
त्यही भन्नुहुन्छ त माया दिदी, गुनासो गरिराख्नु भयो यहाँ आएर। राम राम राम, यस्तो नबाडमै साथीहरू यहाँ भान्जा यता ल्याऊ। ल साथीहरू, अब आफै बनाउने आफै खाने हो कि अब यस्तै छ अब यहाँ त। अब ल यता फेरि छुट्टै छ हाम्रो माया दिदीको संसार, यता मेरो बुढोको संसार छुट्टै छ फेरि।
अब चाहिँ खसी ढालौँ है त, खसी ड्याङ ड्याङ लाएर। कता छ?
कुन चाहिँ खसी काट्ने हो पहिला?
पहिला यतातिर।
ल है त खसी ढाल्दै कार्यक्रम हुँदैछ। ल छ्याट्टै गराउनु है।
उइ तर्प्यो यार, चाम्रो बारेछ,
ल छिटो खुनायो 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 है है
चाम्रो बारेछ। अलिकति ल्याऊ रङ, जाऊ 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 रङ लिएर आऊ।
खुनायो खुनायो, छिन्ट्यो है, छिन्ट्यो छिन्ट्यो, यो त छिन्ट्यो। त्यसमा चाहिँ अलिक जराहरू खसीको त्यो आन्द्राभुँडी धेरै रहेछ कि बाक्लो। ल ल अब ठुलो खसी कता?
अब यो नै यता यता खै त्यो उता अचानक ल्याउ त। ठुलो खसी लास्टमा।
यो अचानो पनि हो अझै। ल काटियो।
ल यो भनेको हिंसात्मक बलि।
अब पहिल्यैबाट चलिआएको चलन चल्ती यस्तै हो साथीहरू। ल च्वाट्टै
लाग्छ भन्दा नि यसलाई यसरी रेटौँ क्या।
ल त बल्ल पानी रोकेर बिहानै गर्नुपर्ने हो साथीहरू, पानी परेर हैरान। ल भान्जी टङटङ गराइदेऊ भान्जीले।
ल मेन है त, घन्टी बजाइदियो मान्छे।
ओ ल आहा छिन्टो छिन्टो छिन्टो।
ल है त मेन है त।
ल
ल जा सम्पन्न भयो। फाइनली साथीहरू दसैँको लागि उद्घाटन सुरु भइसक्यो है त आजबाट।
ल एकचोटि काँधमा लिनु त फोटो खिच्नु पर्छ त।
कानमा पनि लिनु, काटिसकेपछि लिउँला कानमा।
अनि थम्नेलमा हाल्ने हो कि नै यस्तै कालै
समर्पण यस्तो त्यो उता देखा राम्रो हुन्छ।
कालै हो, यत्तिकै गर्ने हो त्यो सिङलाई। ल है साथीहरू ल हो कस्तो राम्रो देखिया त।
ल ओ खो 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 खो।
यो न चार्ज मजाले बस्छ ऊ। यतातिर चाहिँ मजाले प्राउन बन्दैछ हाम्रो नयाँ भान्सामा। नयाँ भान्सामा उद्घाटन गर्दै सालीले। ल यहाँ मस्तले बनाउँदैछौँ साथीहरू। अब अचार सचारको पनि सबै कुराहरू हामीले काटेर रेडी बनाइसकेको छौँ। अचार पनि बनाउनु पर्ने हुन्छ। बाहिर चाहिँ अब हाम्रो त्यो खसीको व्यवस्था गर्दै हुनुहुन्छ नि त, त्यही भएर अब त्यो सब कुराहरू त देखाउनु भएन। अस्ति हाम्रो त्यो कुलपूजामा छ नि साथीहरू, कुलपूजामा हाम्रो त्यो भेडा लडेको थियो नि, भेडा लडेको देखेर पनि हाम्रो भिडियो डिलिट गरिदियो कि त्यो उसले युट्युबले। त्यो कुलपूजामा हाम्रो जुन बित्नुभयो उहाँको पनि, उहाँसँग पनि कति राम्रो मेमोरी थियो हाम्रो बुवासँग होइन। अब त्यो पनि अब गइहाल्यो है। अब ठिकै छ, केही छैन। अब त्यो जे हुनु भइहाल्यो होइन, हुने कुरालाई कहिले पनि रोक्न सकिँदो रहेनछ, जे हुन्छ हुन्छ। तर हामी बाँच्ने मान्छेले त आफ्नो जीविकोपार्जन आफू त बाँच्नु पर्यो, अगाडि त बढ्नु पर्यो नि त। त्यही भएर अब हामीले पनि अब सबैजनालाई तिजमा पनि यसरी बोलाएर खुवाउन पनि पाइएन होइन। त्यो भएर चाहिँ अब अहिले हामी सबैजनालाई बोलाएर यसरी खुवाउने भनेर चाहिँ भनेको छौँ होइन। ल हेर्नु साथीहरू, आमामा नि हाम्रो पुसाइँले गर्नुभयो यहाँ तयारी। यसमा चाहिँ हामीले एकचोटि फुड कलर लगाएको छौँ, फेरि मस्तले झुन्ने हो। अब यहाँ आउँछ यसको अब। ल साथीहरू यहाँ चाहिँ आइसकेको छन् टक्क पारेर। ल हाम्रो आयुष हेलो गर्दै यतातिर। ल आयुष पनि आयो, ब्ल्याक ब्ल्याक ब्युटी हो कि ब्ल्याक ह्यान्डसम पो भएर आएछ त अनि आयुष त। ल हेर्नु यो तरिका भनेको हो कि साथीहरू, होइन बेबी? युनिक छैन त्यो तरिका?
युनिक भन्दा पनि सफा के, हामी गजल गुजल सबै एकै ठाउँ गराउँछौँ नि। यो चाहिँ मासु चाहिएमा मासु, आन्द्रा चाहिएमा आन्द्रा, होइन त पुसाइँ?
सर्लक सर्लक
ए
पुसाइ पनि ओहो उता पनि लग्दै हुनुहुन्छ त अलिअलि। यहाँबाट यसरी सर्लक सर्लक निकाल्न सकिन्छ कि साथीहरू। साथीहरू हाम्रो मासु चाहिँ ठ्याक्क कति केजी भयो त बेबी?
16 किलो मासु मात्रै भयो साथीहरू होइन।
गिटी हो कि छैन।
हामीहरूले चाहिँ 14,000 रुपियाँ हालेको थियौँ। कस्तो भयो, हामी फाइदामा पऱ्यौँ कि घाटामा पऱ्यौँ त्यो तपाईँहरूले भन्नुहोस्। अब हामी चाहिँ यहाँ पुसाइँ आउनुभयो भने चाहिँ एभ्री टाइम पुसाइँलाई चाहिँ केही न केही कुराहरू दिएर पठाउँछौँ। आज चाहिँ यहाँ पुसाइँले आफूले रोजेर केही कुरा खाँदै हुनुहुन्छ। अब सक्नुहुन्छ या सक्नुहुन्न, मेरो बुढी दङ परेको छ, हेर्छु भने
अनि म कहाँ चाहिँ खान्छु भन्नुहुन्छ त?
ल के हो पुसाइँ यो?
ल हेर्नु यता,
ए ल भयो, एउटा मात्रै खानु कि पुसाइँ?
यो गिदी।
मेरा बाबा भयो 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 पुसाइँ भयो के?
अब
त्यो त नखाने, त्यो बाप रे बाप।
ल उहाँ फेरि पहिल्यैबाट खसी व्यापारी हो नि त साथीहरू, खसीको मासु काट्नुहुन्थ्यो, त्यो भएर उहाँ खाइ खाइ बानी
कहाँ कस्तो हुन्छ, कहाँ कस्तो हुन्छ, कसरी कटिङ गर्नुपर्छ हेर्नु न, मासु कति सफा काटिदिनु भएको छ होइन।
अनि
अब यसरी हामी केटाकेटी केटाकेटी मिलेर काटेको भइदिए कति फोहोर हुन्थ्यो, अझसम्म पनि भ्याउँथेनौँ हामीहरूले होइन। अब पुसाइँ आउनुभयो भने चाहिँ अलिक रमाइलो पनि हुन्छ र छिटो पनि हुन्छ क्या। सो त्यही भएर कटिङ गर्दैछौँ।
झुन्नाएर सफा तरिकाले निकाल्नुहुन्छ कि सबै पिस पिस। तर ठिक्क साथीहरू आन्द्रा भुँडी छोडेर चाहिँ हाम्रो मासु बबालै भएछ है। अब चाहिँ यहाँ मासु मस्तले काटिदिनुहुन्छ, मोटो छ नि बेबी, मासु मोटो छ, दामी छ।
असर गर्दैन र पुसाइँ, असर अहिले आमाको गणित फेल खायो,
होइन माइली आमाले भन्नुभएको थियो।
14-15 भन्नुभएको थियो।
माइली आमाले पहिला कति भन्नुभयो? 13 भन्नुभयो। भन्नुभयो पछिबाट माइली आमाले।
15 किलो मासु केटाले गर्दाखेरि।
ल नानी याद राख्नु है, मैले कौना भनेको लाग्छ दुईटा भनेको छु भन्नुहुन्थ्यो, ठ्याक्क पछिबाट भनेको लाग्यो माइली आमाले। ल साथीहरू अब चाहिँ हाम्रो यहाँ भुटुवाको पिसहरू निकालिदिँदै हुनुहुन्छ भुटुवाको लागि, भुटुवा बनाउने खाने।
यहाँ चाहिँ म्याक्सिमम् जति पनि मान्छेहरू आउनु भएको छ फेरि हाम्रो सबलाई भुटुवा खान यस्तो मन लाग्यो। दिदी विदेशबाट आउनुभएको, अरू दिदीहरू अरू आमाहरूलाई पनि त्यही भएर बोलाएको छौँ, फुपूहरूलाई पनि बोलाएको छौँ।
ल हेर्नु साथीहरू, आन्न आन्न भन्ने आन्न आन्न बिहानभरि जातेरी फकाउनलाई अर्का भइगयो उल्का भइगयो, हामी त फकाउँदा फकाउँदा हैरान।
कता गयो रे? दुइटा ल्या हराइगयो रे।
ल खै अर्को छोरो कता?
कता भन्नुभएको थियो त्यो त अर्को हो त्यो।
ओइ अर्को छोरा बाटोमा छोडेर आउने।
कता गयो त्यो मेरो भान्जा?
ल बेबी, ओ भिनाजु हो र।
ए भिनाजु पनि आउला।
ल त साथीहरू, हाम्रो भुटुवा पनि भइसक्यो यहाँ मस्तले। ओ हो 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 हो, नि मासु पनि बनाउनु पर्ने हुन्छ साथीहरू। मासु बनाएपछि मस्तले खाने हो। अहिले कति बज्यो कि? 3 बजिसक्यो साथीहरू, भात खान पाइएको छैन। 3 बजेको आधी टोलीहरूले खानुभयो अनि हामीले चाहिँ खाएनौँ, हामीलाई पुगेन, बनाउनु पनि झ्याउ लाग्यो साथीहरू, त्यसपछि खाइएन। साथीहरू हाम्रो घरमा पाहुना यति धेरै हुनुभयो आज। चप्पल हेर्नु कसको हो नि, नयाँ नयाँ टल्किने कसको हुन् फेरि। ए यतातिर हेर्नु, आमामा नि हारा ल
गाह्रो छ दिदी। अरू
सबभन्दा ठुलो पाहुना
सबभन्दा खाइ नसक्नु पाहुना यता छन्। कसो
एकदम अमिलो।
राम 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 राम, कस्तो दोस्ती? ए हेलो भन्नु न त एकचोटि।
हेलो नेपाली फ्यामिली, सबैलाई ह्याप्पी दसैँ।
यता यता
हेलो नेपाली फ्यामिली,
तपाईँ अलिक बेसी गरेर बोल्नु थियो, मुसा कस्तो स्वर ननिकाल्नु के छ दोस्ती यार। ल
के भन्ने, ह्याप्पी दसैँ सबलाई।
ल आन्टी,
हेलो ह्याप्पी दसैँ सबैलाई।
यता हाम्रो राजा।
स्वर अलि ऊ भन्छ के मेरो।
सम्पूर्ण देश तथा विदेश रहने हाम्रो दाजुभाइहरू, सम्पूर्ण दिदीबहिनीहरूलाई ह्याप्पी दसैँ।
This is जरुरी, this is
ल ठिक छ।
विदेशीलाई पनि त दसैँ भन्नु पऱ्यो नि त।
compulsory हो।
This is compulsory.
A this is compulsory.
ल खै त लड्डु लिएर आउनु पर्दैन तिम्रो बेजत लाख लाख। ए ए ए म त धन्नले गाली गर्नु लाग्थेँ यार साथीहरू।
कहिले गाली गरेर भ्याइहाल्छ
ए ए कतिचोटि गाली खान्छु भन्दा हेर्नु, ल्याएको छ ल्याएको छ।
कहाँ बिर्सिन्ला के?
अनि यस्तो आराम यो सबै मलाई अघि उता लाउनु लाग्यो।
एक डब्बा यहाँ, एक डब्बा घर
ए ए त्यही त हो, ल्याउनुहोस्।
बस बस।
ल साथीहरू, यो चाहिँ किन,
मुभी हेरेको अङ्कलहरूसँग
त्यसमा समोसा आयो
छैन छैन छैन,
यो चाहिँ किन त साथीहरू, किन यो किन किन जरुरी, यो किन?
जरुरी किन त्यहाँ बाटोमा गएर देखिन्छ होला त्यो।
नयाँ
टाउको आएर
ए ऊ घाँटीमा हेर्नुहोस् न साथीहरू, 3 लाख हो,
यही टाउको आएर हो।
नयाँ नयाँ आछ, नयाँ नयाँ
3 लाख, 3 लाखको सिक्री साथीहरू घाँटीमा। अनि हेर्नु साथीहरू, बेबी हामीले पहिला यही होइन निकाल्नु।
त्यही हो
फाइनली फाइनली नयाँ स्कुटर आइसक्यो।
हाम्रो ड्रिम स्कुटर,
राम राम राम। हामीले
यही कलर लिने भनेको होइन, तर यो कलर अभाइलेबल नभएर बाइक लिएको हो।
यही कलर
होइन ओइ यो कलर आइसकेपछि एक हप्ता कुर्यौँ नि पैसा दिएर यो कलरको लागि, अनि यो कलर आइसकेपछि फेरि अर्को दिमाग घुमेर फेरि क्यान्सल
आइसकेको थियो।
बाइक नै लिउँ भन्ने भयो।
गरेको। अनि ल हेर्नु साथीहरू, आहा
बवाल छ, कस्तो छ? ठिक छ।
कस्तो लाग्यो तिमीहरू?
ओइ क्यामेरामा कस्तो राम्रो देखियो कलर।
हो
हेर्नु त साथीहरू, बेबी यार एकचोटि मलाई ल्याउ त, म चलाउँछु बेबी, भिडियो गराउनु त मेरो।
ल एउटा पुनमको फोटो खिचिदिइहाल। दुइटै दुइटा जेडआर भनेको त एउटा मात्रै जेडआर रहेछ यार।
चाबी त छिराउ।
ए कता अरे
जय माता दी पनि लेखिरहेछन् पुनमले त। पुनम फेरि अलि धार्मिक रहेछन् कि मान्छे।
ए समात्ने हो, ब्रेक लगाउने कता अरे है
धार्मिक हुनु पर्यो नि। यो पहिला माथि सार
बेबी? यो अर्को रहेछ क्या?
फालो लगायो कतै बेबी यार।
दाबन न, स्टार्ट गर न अब।
ओइ रोक्ने कताबाट भन्नु त,
यो
ब्रेक हान्ने दुइटा
यही रोक्ने होइन, यताको रोक्नु पर्दैन, यो अगाडिको उताको गर त जाउँ त
नै यता
अलि पछाडि सार न,
अलि पछाडि सर।
सर्नु पर्ने यार मान्छेलाई कति
ब्रेक हाने हौ त नि।
सर्नु पर्यो त अनि।
ब्रेक नहानेर उता गयो भने
छोड न यो, छोड कि हुत्तिन्न के, छोड, यो बाइक होइन नि त।
ओइ मलाई लोटाउला है तिमीहरूले।
ल अब यतातिर लिएर कट, ल कट हान।
ल अब ल मन्दिर
ल बास, यही कुराको कमी थियो। अहिले कहाँबाट आउने पुनम? सही सलामत आउला भन्ने आश नगर है तिमी, दुईटा मनमा भएर बस।
होइन, म त आश गर्छु, आश पनि गर्छु, भरोसा पनि गर्छु।
किन
त्यति भरोसा त छ मलाई मेरो साथीमा।
मान्छे फेरि सही सलामत नआउला नै हो।
आउँछिन् ढुक्क।
ल ढुक्क भएर बसौँ त।
आए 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 साथीहरू आए।
ओ my
कति मजा आएको। ओइ ओइ हटाइ साथीहरू, हटाइ साथीहरू,
उरौला है, बवाल बवाल बवाल। अब ढिलो हुन्छ, अब सार ल्याउनु छ।
ढिलो भयो क्या त्यही भएर। ल आउनुहोस्।
ल
हाम्रो घरमा पाहुनाभरिमा सबभन्दा पहिला चाहिँ उहाँहरूले चाख्न पाउनु भएको छ, धेरै भाग्यमानी हुनुहुँदो रहेछ यार।
हामी पनि खाएनौँ है।
हामीले पनि खाएको छैनौँ के,
ओ my श्री।
भाग्यमा श्री लेखेर आएको।
त्यत्तिकै यस्तो शरीर भयो होला यहाँ हेर्नु न, सबभन्दा लास्टमा आएर फर्स्टमा खान पाउने।
अनि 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 ल ल ल ल।
राम राम राम। पहिलासम्म आन्टीलाई गरेँ मैले स्वागत। ल आन्टी स्वागत छ हजुरलाई। अब यता राजालाई, हाम्रो राजा यता हो, उता यता।
ओहो पुनम हेला हेला पऱ्यो त तिमी त। ल हेर
ए थाहा थाहा फेरि। ल आउनुहोस् हजुर, धन्यवाद।
धन्यवाद। भुटुवा मिठो हुँदैन।
भुटुवा तिमीलाई पनि मनपर्छ भनेर बोलाएको के।
खै सबैजनाले गर्नु भएको कोसिस, अब कस्तो भएको छ
होइन मिठो छ।
मिठो छ आन्टी?
हो है।
हात यहाँ सबैको छ के, एउटाले त्यो भाँडो कसाले खाने, एउटाले तेल, एउटाले नुन, एउटाले बेसार, सबको छ के।
बेला बेलामा जाँदै चलाउँदै गरेर खानु त्यस्तै छ यहाँ मिक्स,
चलाउँदै गरे खाने सबले मिक्स छ।
सबैको मिक्समा मिसेर हो कि मिठो भएको हो कि नै?
हो
ल साथीहरू, आज चाहिँ हाम्रो घरमा नसोचेको पार्टी भइरहेको छ होइन। मलाई त अनि रमाइलो लागिरहेको मलाई त साथीहरू, अनि त्यत्तिको रमाइलो।
अनएक्सपेक्टेड त्यत्तिकै होइन,
यहाँ बिहानबाट भात खान पाइएन, कति बज्यो यो भन त, यस्तो माया के।
जसले नदिने उसैलाई फेरि दिने पुनम भएन कि यो नदिनेलाई त यस्तो घुमाउने हो कि चम्मच मुखमा लगेर फनक्क।
कत राखिदिनु?
ल खाऊ, इन्जोय गर है त।
हो माया दिदी, यो मात्र तपाईँको लाग्छ, यो हक लाग्छ। बिचार रुपैयाँमा घाम घाममा गएर। ल हेर्नु साथीहरू, आमामा ल ल बस, ल ल हाल त यसमा, यो हाल पहिला, यो हाल, यो हाल पहिला। यो यिनीहरू के पर्छ न, सोल्टी कि भिनाजु के हो नि यिनीहरू दुइटा? ल सेवा गर है, सेवा गर भिनाजुहरूलाई। साली भान्जा भान्जा। ल है, सालीले आज सर्भ गर्दैछ भिनाजुहरूलाई, हुँदैछ प्रगति साथी। मेरो पहिला पाहुनाहरू चाहिँ अब जाँदै हुनुहुन्छ। कस्तो लाग्यो खाना?
एकदम मिठो लाग्यो।
हो? जान लिए त एकछिन रोक त। अनि त्यो कस्तो लाग्यो खाना?
एकदम मिठो थियो।
हो? अब यस्तै भयो, अलिअलि चाख्ने मात्रै हो कि फेरि यत्रो हेर न।
यहाँ पेट फुट्न आइसक्यो।
चाख्ने चाहिँ खाने कति होला फेरि।
हो? ल ल आन्टी मिठो लाग्यो नि?
एकदम मिठो लाग्यो।
यो आन्टी चाहिँ किन यस्तो बन्नु भएको क्या आज भनिरहेको छु मैले।
अरे
अनि मिठो लागेन? अब तपाईँहरूको यात्रा कहाँसम्म गयो अरे?
एकदम मिठो लाग्यो।
बर्दिया।
बर्दिया।
बर्दियासम्मको।
ल त सबैजना, सबैजना चारजनालाई चाहिँ ह्याप्पी दसैँ, अनि त्यसपछि शुभ यात्रा, शुभ ट्राभल, शुभ फ्लाइट।
Thank you so much.
ल ल बाई बाई।
Okay, bye bye. छिटो भेट।
मिठो छ किन खाना? मिठो छ? अलि बेसी गरेर बोल न हो?
मिठो छ।
ल त ह्याप्पी दसैँ भान्जालाई।
Same to you.
अर्को भान्जा कस्तो छ?
हजुर मिठो छ।
ह्याप्पी दसैँ भन न।
यस्तो भने यिनी भान्सालाई यहाँ मम्मीलाई यहाँ टिकटकमा हैरान गरे सासु भनेर कान्छो छोरो चाहियो, कसैलाई ठुलो छोरो चाहियो भन यहाँ।
ल हेर हो, ल ह्याप्पी दसैँ भन नि त यहाँ सबैलाई। ल ह्याप्पी दसैँ भन।
ह्याप्पी दसैँ।
माया दिदी कस्तो छ?
मिठो छ।
ह्याप्पी दसैँ।
सेम टु you, तिमीलाई पनि
यहाँ पनि युट्युब फ्यामिलीलाई पनि भन्नु ह्याप्पी दसैँ।
मेरी बुहारी नानीलाई पनि ह्याप्पी दसैँ। अनि सब मेरो सबै के अरे भाइ बुहारीको सबै फ्यानहरूलाई ह्याप्पी दसैँ है, नेपाली फ्यामिलीहरूलाई।
ल मेरो भान्जा मिठो छ? भान्जा मेरो भान्जाको बसाइ हेर्नु न साथीहरू, यहाँ यो कसले च्यातिदियो कि यसरी खुट्टा यार, यस्तो गर है। ल यिन भान्जाले पछि ठुलो भयो भने हेर्छन्, माइजूले मेरो यस्तो भिडियो किन लाजको मनो गराइदिएको होला भनेर गाली गर्ला नि फेरि। ल ह्याप्पी दसैँ मेरो भाइ, मिठो छ कि नै भान्जा? Happy Dashain same to you भन न, सेम टु you भनिदेऊ।
सेम टु you भन।
ह्याप्पी दसैँ भन।
क्या
लाज मान्छन् मेरो भान्जाले। ह्याप्पी दसैँ भान्जी।
Same to you भन।
Same to you.
ल ल भान्जा ह्याप्पी दसैँ।
Same to you.
भान्जी happy Dashain.
Same to you.
खाना मिठो छ कि नै?
मिठो छ।
हो। अब यो दाइलाई पनि देखाउँछु है। दाइ ह्याप्पी दसैँ।
Same to you नानी।
मिठो छ खाना कस्तो छ है?
खाना मिठो छ।
पहिलोचोटि आउनुभयो होइन यहाँ?
दोस्रोचोटि हो।
दोस्रोचोटि हो? पहिला कहिले आउनुभएको थियो?
पहिला 10 वर्ष अगाडि।
10 वर्ष अगाडि। राम यो लाजै भयो। साथीहरू अब यहाँनिर बस्छु है। साथीहरू अब मेरो फुपूको उहाँहरू चाहिँ छोरी हुनुहुन्छ होइन, हाम्रो फुपूको छोरीहरू हुनुहुन्छ, उहाँहरू फुपूको नाति नातिनाहरू हुनुहुन्छ। यहाँहरूलाई मैले बेगरेबाट नि यहाँ कहिले आएको खाएको पनि देखेन। त्यही भएर चाहिँ साथीहरू अब अरूले अगाडिको मान्छेले गरौँ नगरौँ हामी बुढाबुढीलाई चाहिँ गर्ने भनेर चाहिँ सबैजना हाम्रो परिवारलाई चाहिँ हामीले योचोटि बोलाएर खुवाऊँ, सबैजना बसौँ। अब सधैँभरि यस्तो हुँदैन नि त, त्यो भएर चाहिँ हामीले यो भेटघाटको प्रोग्राम गरेको। अब दाइले भनिहाल्नुभयो 10 वर्ष अगाडि आएको थियो भनेपछि कुरै सक्यो, कुरै नगरौँ त्यसपछि अनि दाइ। अनि ल कस्तो लाग्यो दाइ यत्रो पछि आउँदाखेरि?
राम्रै छ, ठिकै लाग्यो।
राम्रो लाग्यो? ल राम्रोसँग खानु होला है त। मेरो ह्यान्डसम भान्जा खाना कस्तो लाग्यो?
राम्रो।
ह्याप्पी दसैँ। अनि 108 डिग्री ज्वरो आएको थियो अरे मेरो दिदीलाई। साइकल हराएर साथीहरू साइकल पनि भेटिएन, ज्वरोले मान्छे खक्रको हुनुभयो। अनि खाना कस्तो लाग्यो दिदी? मिठो छ? यो दिदीले चाहिँ अलिक खाना धेरै खानुपर्छ साथीहरू, खाने खानुहुन्न, न्याङ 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 गर्नुहुन्छ। यस्तै छ यहाँ। भात थपिदिउँ दिदी? ऊ यस्तै हो, खानै खानुहुन्न। ल ह्याप्पी दसैँ दिदी।
ल अनि हाम्रो कान्छी दिदी कस्तो लाग्यो दिदी खाना?
मेरो पाला आयो। मिठो छ।
माइती घरमा आएर?
माइती होइन माउली।
ए माउली राम राम, म त फेरि बिच्किन्छु कि साथीहरू। अनि ह्याप्पी दसैँ दिदी।
ह्याप्पी दसैँ।
ल ल सबैजनाले खानु होला राम्रोसँग। बाहिरका टोलीहरू यता छन्, फेरि यता कस्तो छ आमा भुटुवा?
आहा, एकदम दामी यस्तो छ कि
कुरै छोडिदिउँ, दुईचोटि थपेर खाइयो भुटुवा।
त्यो कुरा गर्नु हुँदै हुन्न, कुरा गर्नु भने मन पर्दो छ,
अँ मम्मी कस्तो छ?
मिठो छ।
यता यता आयुषले खाएर नि भ्याइसक्यो।
मिठो छ।
कस्तो छ आयुष? बुमायालु फड्को पऱ्यो त्यही भएर। बुबुमा आयुष तैँले ऊ को खाइसिस् नै?
के नाम राखिदिन्छन् भाइ यिनीहरूले?
बुबु मायालु
हेर्नु त भेला गरेका
के हो त्यो बुबु मायालु भनेको?
अब के पो अब
पहिला
जमानामा लप परेको मान्छे के
जमानामा सँगै बसेको मान्छेलाई बुबु मायालु, त्यही हो। दिदी कस्तो छ त?
अब बुझ्यो।
बिहानबाट बल्ल अहिले खान पाइयो नि। यता फेरि छुट्टै संसार छ साथीहरू, छुट्टै संसार। यो संसार विचित्र छ यो संसार। ए माया दिदी यो छोड्नु न, अहिले भाँडा मान्ने हो कि तपाईँलाई कसले मान्नु भने?
गाइज हेर्नु, माइत आएको यहाँ हेर्नु, यो कोसेली कोसेली छ यहाँ त होइन।
हा इ ल हेर अब भयो।
के गर्नु अब, तपाईँहरूले गएपछि माइत गर्छु नै, म त गर्छु यहाँ। यो कोसेली हो, माइत गर्नु।
माया दिदी तपाईँ उठ्नु क्या भनिरहेको छु मैले।
खाना खाने थाली मार्ने हो कि तिम्रो?
नाइ क्या हामी खाइहाल्छौँ, कडाइमा खान्छौँ, अनि त्यसो अहिले सँगै सबै निकालेर मान्ने हो कि माया दिदी। उठ्नु न, हिँड्नु न, अहिले बसौँ न, मान्छे छन् कि, हिँड्नु उठ्नु त, उठ्नु छिटो हो हात धोइहाल्नु। त्यसै लगाइजाने फेरि छाम्म र छुम्म गर्न फेरि धारामा
अब खाना खाने थाली छैनन् भन्नु यार।
बरै। ओइ यहाँ देखेछ सोल्टेनलाई, यहाँ क्यामेरामा हेर, माइत आएको मलाई यस्तो गरायो भने बेइज्जत गरिसक्नुभयो।
के मैले पखालेँ हो त के अरे, म उहाँ बहिनीलाई पनि कहिलेदेखि बोलाउनु भएको आइज आइज भनेर
ल ऊ हेर,
त्यही त, हामी दुइटी यो संसारभरि तिमीले तिम्रो घर त्यो धुरी दर धारा गर्ने हामी दुइटी मात्र छौँ, अरू कोही छैनन्।
काका जाउन भनेर बोलाउनु भयो यस्तो बिहानदेखि काम। अनि
ल हेर, मैले बन्द गरेँ मोबाइल साथीहरू। हेर्नु बेइज्जत गरेर हैरान। यी यताबाट पनि भाँडै फेरि।
भाँडा ल्याइदिनु त मैले भाँडा माझ्न लाग्छ भनेर पो ल्याइदिएको त बाहिर।
मलाई आज क्यामेरा भिडियो गराउनु न यार साथीहरू, यार लाज भयो। ए मार्न लानु भने ल्याइदिएको
हामी दुइटीको मात्रै ठेक्का होला, यो के ल्याप्ची लगाए हो त
नत्र कहाँ ल्याउँथ्यो र?
च्यात्तिरी। ल
छिटछिटो लिएर आएको माझ्न
हेर्नु आज
ऊ ल हेर्नु
लाग्छ भनेर।
यति माने छ
अझै छन् भित्र।
साथीहरू, यस्तै हो अब सबैजना मिलेर गर्ने खाने यस्तै हो, अब केही छैन अब। ल साथीहरू अब चाहिँ हाम्रो पालो मजाले खाने हो, मजाले खाने। अब चाहिँ बच्यौँ हामी तिनजना।
के गर्ने दिदीलाई कोक ल्याउनु पठाएको अब छैन, यही बचेको स्प्राइट हो, कोक होइन।
यो के हो है भन्छ यो? अनि स्प्राइट पनि महँगै हुन्छ, स्प्राइट पनि स्प्राइट हो, चिसो हो यो पनि। यस्ता मान्छे कोक भनेपछि कोकै चाहियो।
मलाई कोक चाहिएको छैन माइजू, देख्नुभयो अँ गर्ने माइजू एकजना।
गाह्रो छ साथीहरू मलाई। ल दबाएर खाने हो साथीहरू, बिहानबाट अहिले 4 बजी खान पाइए, त्यसपछि अनि के गर्ने अनि? खानु त पर्यो अब एउटा भुटो खानु पर्यो। कस्तो बुबु मिठो छ?
खस्छ मिठो छ।
ल खान लाग्यो दिदी हामी त। कस्तो छ? कस्तो छ? कस्तो छ क्या?
आफैले बनाएको मिठो लागिहाल्छ।
बनाइ यसैले मुख हेर त्यहाँ पहिला
माइजू हो कि भन्नु त, देख्नुभयो
हो, सबैको हात मिसिया, सबैको एउटाको मात्र होइन कि।
सबैको हात छ यहाँ। अनि ल खामै साथीहरू, म त अब त बेहोस हुनु मात्रै बाँकी छ।
भन्नु यता
गाइस हेर्नु, भिडियो बनाउनु जब हामी काम गर्न आउँछौँ
हामी काम गर्छौँ है, हामी यहाँ कसै समात्ने भयो कि नै, हामी यहाँ काम भिडियो बनाउनु भनेको बनाउनु भएन। यी यहाँ
भिडियो बनाउने
यहाँ गर्ने कसले भनेको कि यहाँ बसेर
तपाईँले
बेज गर्छन् साथीहरू, आफै बस्दैन। खै जानु, म एक्लै मैले भाँडा माझिदिन्छु, यति भाँडा माझ्नु मलाई के छ?
होइन होइन, अहिले फेरि माझेपछि फेरि के भन्छन् फेरि?
ल उठ्नु, ल उठिहाल्नु, ल दुर्नु। नाइ नाइ म मान्दैन, म मान्दैन, उठ्नु छिटो जानु,
अहिले भिडियो बन्द
भाँडा माझ्ने मान्छे एउटा हातमा
गरेर
उठ्नु छिटो उठ्नु, छिटो उठ्नु,
मोबाइल छ, यस्तै भाँडा माझ्छन्।
भिडियो बन्द गरिसक्यो फेरि के मैले यस्तो
छिटो उठ्नु, बन्द गरेको छैन यही भिडियो बख। ल उठ्नु छिटो,
अहिले बन्द हुन्छ क्या गाइज होइन? अहिले यहाँ यस्तो गरे मात्रै हो, अहिले नगरेको पछाडि के छ छिटो गरौँ कि छिटो छिटो गरौँ कि।
उठ्नु छिटो उठ्नु, म काउकुत लगाइदिन्छु मैले। छिटो उठ्नु न माया दिदी यार, लाज नगर्नु तपाईँ। अब यो तपाईँको भाइको आङमा लगाउने साबुन लगाउने हो।
ए उता जाऊ अर्को
हेर्नु साथीहरू, कराउँदै भाँडा माझ्दै गर्छन्। अनि त्यसपछि मलाई के भने यिनीहरूले, जाऊ खनाएर ल्याऊ, अनि त्यसपछि माझौँला भने म भित्र भाँडा खनाउनु गएँ। अनि यहाँ यस्तो अर्कीले मोबाइल लिएर आए आफ्नो मलाई चाहिँ बेइज्जत गर्नुको लागि अनि देखाउनुको लागि, अनि भाँडा खनाउनु मलाई भित्र पठाएका साथीहरू।
हामी त दुखी आत्माहरू हो हजुर, के गर्ने यहाँ, के गर्ने? माइत आयो भाँडा माझ्नु पर्छ। मासु खाया त दुईटा चोक्टा हो, तिनवटा चोक्टा मात्र खायो।
अनि पेट यहाँ अटसमटस भएर बस्न मिलेको छैन।
ऊ दुईटा चोटा खाएर अटस मटस भयो अरे त्यसको पेट।
होइन नि, स्प्राइट खाएर भएको।
ल बुझ्नुहोस् आफै। ल साथीहरू, हामीले चाहिँ खानासाना पनि आइसक्यौँ। अनि बुवा र मेरो बुढा चाहिँ अब उहाँ हाम्रो बित्नु भएको थियो नि त, उहाँ आज खानपिन के के छ अरे, त्यो भएर चाहिँ उहाँहरू त उता गइहाल्नु भयो। त्यो भएर चाहिँ हामी सबैजना बसेर चाहिँ आज खानासाना खाएको छौँ। अनि टोलीहरू चाहिँ अब एकछिन खानासाना खाएर पचाउनु पनि पर्यो साथीहरू, त्यो कुरालाई घर लिएर जान मिल्दैन। त्यो भएर चाहिँ हामी एकछिन यहाँ छम छम नाच्नुपर्ने हुन्छ साथीहरू। भाँडा माझ्ने कुरामा चाहिँ मैले धेरै डिस खाइसकेको छु अघि न। यस्तो छ माया दिदीको र मेरो कहाँ छिटो गर्नु अनि माया त भयो। अनि त्यो भाँडा माझ्ने कुरामा चाहिँ डिस खाइसकेँ मैले, केही छैन। माया दिदीको र मेरो चाहिँ यस्तै भनाभन चल्छ। अनि त्यही भएर चाहिँ अब पिर चिन्ता मलाई केही पनि छैन। अब गर्ने हो, खाने हो, सबैजना मिलेर खाने हो। अनि त्यसपछि साथीहरू यस्तै छ अब जिन्दगानी है। ल इन्ट्री भयो साथीहरू, इन्ट्री भयो, आयो स्वागत गर्न काली। एउटा राम्रो टिकटक बनाऊ भनेको साथीहरू यहाँ स्टेप नमिलेर गर्न नसकेर हैरान भइगयो। हाम्रो कल्पना दिदीलाई तपाईँ चाहिएको थियो, पहिलाको दिन मेमोरी याद आयो अरे, पहिलाको भिडियो गराएर हिँडेको, पहिला जोसियो गरे अहिले सेलायो भन्नुहुन्छ कल्पना दिदीले। विदेशी नाचो गरे।
आउनु दिदी, आउनु आउनु।
वा चुमु चुमु भइसक्यो त्यो रातो त्यो हुनुहुन्छ।
कति बेला थाहा भन्ने भइसकेको।
यसलाई हेर न,
ल
के हो यो गीत? ल
मायालाई मायालाई ए कुन चाहिँ छानु भनेर
हजुरबुवा र हाम्रो बुवा आउनु पर्ने होइन, बुवा आउनु न, हजुरबुवा बन्नु न यहाँ नातिहरूको।
अनि अनि जाऊ त मामालाई बोलाउनु त, जानु त।
हजुरबाले भन्ने त भन्ने यसरी भन्छन् यिनीहरूले, हजुरबाले कुन चाहिँ केटी छानु भने भन्छन् यिनीहरूले।
हजुर तिमीले फेरि कुन चाहिँ केटा छानु भनेर भन्ने फेरि। ल स्टार्ट स्टार्ट, अब स्टार्ट। ओ औँला पनि भएको छ है भने थिए। माया दिदीको जमानाको हिट गाना हो नि।
लाउरे दाई,
इल्ले अह लाउरे दाइले खुकुरी भिरेछन्।
साथीहरू लाउरे दाईले खुकुरी बेरेर
म पकाउँछु खुकुरी बिचमा।
ल
ल
यता र अरूले त्यो भन्छ, तिमीहरूले चाहिँ के भन्ने थाहा छ? गान्टे दाइले खुकुरी भिरेछन् है। हाम्रो कल्पना दिदीले पनि सानो हुनुहुन्छ क्या। ते दाइले खुकुरी भिरेछन् कति रिसिरेछन्, छुट्टी छोटो छ यो हो मेरो प्राण भन्दा प्यारो मामा घर मामा घर। ओ दिदी तपाईँ पनि पछाडि आएर ताली बजाइदिनु न।
ल है साथीहरू, राम्रोसँग जाम, आरामले जाम। ह्याप्पी दसैँ सबैजनालाई। ल हेर्नु साथीहरू, यो चाहिँ हाम्रो 1000 रुपियाँको भाग। यो चाहिँ हाम्रो के त राँगाको मासु, प्योर राँगाको, लिलो राँगाको मासु साथीहरू। अब यो चाहिँ मस्तले हाम्रो भान्जाले, हाम्रो माया दिदीहरूले पोलेर खाने मन गर्नुभएको छ राँगाको मासु। अब हाम्रो बार्बिक्यूको पालो आयो। बार्बिक्यू भन्ने के हो? जिब्रो पनि धेरै परेर हो कि साथीहरू मेरो बेटारी नि। बार्बिक्यू गर्दैछौँ हामीले यहाँ ट्याक्क पारेर। यो चाहिँ हाम्रो स्पेसल राँगाको मासु। यो स्पेसल चाहिँ मेरो दुईटा भान्जाको लागि, ह्यान्डसम ह्यान्डसम भान्जाको लागि। ल त साथीहरू, हुँदैछ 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 हाम्रो भान्जाहरूलाई। तर त्यस्तो सोचे जस्तो भएन नि, डढ्यो नि अलिकति। आगो बाल्ने डढ्यो क्या। आगो बाल्ने फेरि यो माया दिदी हो, हेर्नु उता आगो बाल्ने साथीहरू ढिलो भयो भनेर। माइत माएर यत्तिको त गर्नै पर्यो। अनि माइत हो कि के अरे माउली, खुट्टा हेर्नुहोस्, त्यहाँ डौल हेर्नुहोस् मजाले। यता मेरा भान्जा फेरि बाढी पीडित जस्तो भएर बसिरहन् त्यहाँ।